साथीहरू नमस्ते अनि भेरी गुड मर्निङ। म प्रेम अनि आज हाम्रो प्याराग्लाईडिङ गर्ने कार्यक्रम छ। हामी अहिले सराङकोटमा रहेका छौँ।
होइन, एकदमै नयाँ अनुभव, नयाँ एक्सपिरियन्स लिने खालको तयारीमा छौँ। अलिअलि डर पनि लागिरहेको छ, तर नयाँ चाहिँ अनुभवका लागि चाहिँ हामी एकदमै एक्साइटेड छौँ।
यो मेरो फर्स्ट टाइम हो होइन, त्यसको लागि त्यही भएको कारण चाहिँ म एकदम एक्साइटेड छु।
पहिलो अनुभव लिँदैछु सराङकोटबाट है।
रामदाई, सबैभन्दा डराएको मान्छे भन्ने छ नि मार्केटमा, के हो यस्तो?
हेलो, डराएको छैन, पहिलोचोटि जस अनुभव हुँदैछ है।
डर के आगे जिते।
Yes yes, good good good, thank you.
okay, best of luck दादा, best Of lock.
अर्कै किने गरिरहेको छ, यो चाहिँ यस्तो खाले पहिलो हो।
पहिलो हो। Okay, best of luck.
Thank you, thank you.
धेरै साथीहरू चाहिँ उडान भरिसक्नु भएको छ, म अन्तिम छु अहिलेलाई र मेरो पनि उडान भर्दैछु। हामी तयारी छौँ होइन, एकदम तयारी अवस्थामा छौँ।
हामी तयारी अवस्थामा छौँ, टेक अफमा छौँ। हामी अहिले हावा कुर्दैछौँ, राम्रो हावाको प्रतीक्षामा छौँ।
अनि माथि आकाशमा गएपछि त अब चिल पारामा अब त्यही त होला नि होइन।
पछाडि
ओके,
पछाडि पछाडि
वाउ, पछाडि थोरै थोरै, वाउ, अझै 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 अलि थोरै भयो।
पछाडि आउनुहोस्, अझै आउनुहोस्, अझै आउनुहोस्, अझै आउनुहोस्, अझै।
Okay guys, wow wow, yes, आमामामामामामा, कसम से यार क्या डर लगाइदिइराख्यो एकचोटि त है। प्याराग्लाईडिङ गर्दा मजा आइरहेछ गाइज होइन। ओहो झन्डै के वा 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 वा, यो हावाको भाव आउँदाखेरि चाहिँ अलिकति के हुँदो रहेछ भन्दा त अलिकति डर लाग्दो रहेछ। औ yes yes, wow wow, oh my god, फु आस, वाउ, कुकुर क्याच, वाउ, आहा मजा आयो गाइस। ओहो जे होस् हामीले चरा उडेको देख्थ्यौँ होइन, के भन्छ हाम्रो चिलहरू उडेको देख्थ्यौँ होइन दादा।
हो
अनि आज हामी पनि त्यसरी नै माथिबाट चाहिँ वाउ,
है,
यो त हावा सर्र सर्र आउँदाखेरि कस्तो डर लागे जस्तो हुने है।
हो
वाउ, यता हामी घुमेको, वाउ वाउ, ओ दादा वाह, एस या वाउ, या वाउ, सर सर हावा आउँदो रहेछ है।
तपाईँलाई ठिक छ नि होइन?
हजुर ठिक छ, तर हावा लाग्दाखेरि चाहिँ कस्तो डर लाग्ने कि यस्तो हुँदाखेरि, यो हुँदाखेरि चाहिँ वा सिरिङ सिरिङ भयो।
सिरिङ सिरिङ भयो।
तर यति मात्रै उड्दाखेरि चाहिँ यति मात्रै यो हुँदा चाहिँ सिरिङ्ग हुने कि। या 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 या, हेलो माछा पुस्रे, हेलो, वा तल दादा, तल भन्दा पनि माथितिर हेरौँ क्या है, तल हेर्दा डर लाग्छ होला है।
हो हो
माथितिर चट्ट वा वा, हामी कहाँबाट उडेको त है, त्यहाँबाट है। अच्छा या, जस मजा आयो। ल ड्रोनबाट भिडियो खिच्छ नि त्यस्तै देखिने कि यहाँबाट है।
हो
हामीले त्यो उसमा हेरिन्छ नि, ड्रोन सट हानेको हुन्छ नि त्यो भिडियोहरू, त्यस्तै चाहिँ आँखाले चाहिँ रियल त्यस्तो हेर्न पाउँदा चाहिँ गजब मजा आउने।
हो।
Wow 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 wow, yes, hey hello, wow wow. ए म जोर जोरले कराइरहेको छु किन भन्दा मलाई डर लागिराखेको छ है। तर डराए पनि म चाहिँ के भन्दा के गरे यो डरलाई चाहिँ जित्नुपर्छ, डरका आगे जिते होइन।
अर्को अगाडि पिक छ।
म चाहिँ खासमा दाइ चाहिँ होइन यो हाइट फोबिया हुन्छ नि, हाइट के म हाइट भनेपछि एकदम डर लाग्ने मान्छे हो के।
हजुर हजुर
इभन म घरको छतबाट तल पनि हेर्न नसक्ने मान्छे होइन। अस्ति चाहिँ म कुस्मा पर्वतको चाहिँ होइन 3वटा पुल चाहिँ कुस्मामा होइन, अनि बागलुङको लामो पुल छ नि त्यो पुल पनि म तरेँ के।
हजुर हजुर हजुर। ए
त्यसपछि चाहिँ मलाई एकदम एक्साइटेड होइन, जित्नुपर्छ यो डरलाई जित्नुपर्छ भन्ने लागेर चाहिँ म आज प्याराग्लाइडिङको लागि चाहिँ म एकदम रेडी भएको होइन।
है हजुर
नत्र भने मैले चाहिँ यो प्याराग्लाइडिङको लागि होइन त्यो मैले परिकल्पना के म सक्दिनँ होला भन्ने जस्तो लाग्थ्यो के।
हजुर।
तर आज हेर्नुहोस् न कति मान्छे यत्रो हिम्मत गरेर प्याराग्लाइडिङ गर्न आइरहेछ है।
हो
म एउटा नाथे डराएर हुन्छ भने होइन, सो एकदम चाहिँ खुसी लाग्यो है।
हो,
म उडिरहेको छु, तलतिर हेर्दा चाहिँ डर लाग्दो रहेछ या या या, त्यही पनि एनिवे नो प्रब्लम होइन। दादा तपाईँ र म गफ गर्दै गफ गर्दै उठ्नुपर्छ है।
एकदम एकदम, प्लिज प्लिज भइहाल्छ।
गफ गफ गऱ्यो भने चाहिँ मजा आउँथ्यो। उहाँ पनि रहेछ होइन दाइ।
हो
अनि यो सराङकोटको टावर होइन दाइ, अनि ऊ त्यो माछापुच्छ्रे है।
हो सर, हो माछापुच्छ्रे।
साथीहरू मित्रहरू, यो चाहिँ प्याराग्लाइडिङबाट देखिएको ब्युटिफुल पोखरा हो। हेर्नुहोस्, यो चाहिँ लेक साइड होइन। यहाँ चाहिँ धेरै साथीहरू चाहिँ प्याराग्लाइडिङ गरिराख्नु भएको छ अनि हामी पनि प्याराग्लाइडिङ गरिरहेछौँ। वाउ, हावाले हामीलाई माथि माथि लगिरहेछ, मजा आइरहेछ। यस यस, हेर्नुहोस् हेर्नुहोस् कति चाहिँ एकदम हिम्मत भएको होइन, आँटिलो मान्छेहरू आकाशमा उडिरहेछन्। वाउ, हामी अघि तपाईँलाई फोन, तपाईँ त हुनुहुन्न थियो होइन, यहाँबाट बसेर हेरेको के, उयो तल छ नि यो त्योबाट होइन।
ए
वाउ, यो चाहिँ यताको चाहिँ हेम्जा हो दर्शक साथीहरू होइन। यो चाहिँ हामी ठ्याक्कै अहिले सराङकोटको माथि उडिरहेछौँ। वा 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 वा, पोखरा। यो पोखराको त्यो चाहिँ के हो भन्दा अहिलेको नयाँ एयरपोर्ट गाइज, यो चाहिँ इन्टरनेसनल एयरपोर्ट हो होइन। त्यसपछि यो चाहिँ फेवाताल हो होइन। वाउ गाइज, हामी त धेरै माथि आइसकेको थियौँ। हामी कति मिटरको हाइटसम्म जान्छौँ?
अहिले हामी कति जान्छ थाहा छैन, तर अहिले हामी लगभग 1500 मिटरको हाइटमा छौँ।
1500 मिटरको हाइटमा। वाउ, त्यहाँको पुल हेम्जा। वाउ, तल मान्छेहरू हेर्नुहोस् गाइज उडिरहेछन्। वाउ, यो त ड्रोन सटै हाने जस्तो भयो नि दादा है।
हो
प्याराग्लाइडिङ गर्दा अहिले चाहिँ मजा आइरहेछ है गाइज। सुरुमा डर लाग्यो, अहिले चाहिँ एकदम मजा आइरहेछ होइन।
हो,
दाइ तपाईँले यो प्याराग्लाइडिङ गर्न लागेको कति वर्ष भयो?
मैले यो उड्न लागेको 7 वर्ष भयो।
7 वर्ष भयो दाइ। अनि फर्स्ट टाइम तपाईँले ट्रेनिङ लिएर गर्नुभयो कति?
हो, ट्रेनिङ गरेर लगभग मेरो चाहिँ 2.5 वर्षको ट्रेनिङै भयो।
2.5 वर्षको। अनि तपाईँलाई यो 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 यता यो प्याराग्लाइडिङ उडाउने पाइलट बन्ने इच्छा रहर चाहिँ कहाँबाट जाग्यो दाइ?
हेर्ने मान्छे देखेरै हो।
जस उडेको देख्दाखेरि तपाईँलाई पनि जे होस् म पनि उड्छु भन्ने हुन्थ्यो।
हो,
त्यही भएर गाइज हामी पनि उडिरहेछौँ, भोलि गएर हामी पनि पाइलट बन्न सक्छौँ होइन। यदि म पाइलट बनेछु भने मलाई कन्ट्याक्ट गर्नु होला है, म तपाईँहरूलाई उडाइदिन्छु दाइले जस्तै इजी पारामा। हामी कहाँ हो दाइ?
हल्का रमाइलो है तपाईँलाई।
ए हल्का रमाइलो त नगरिदिनु न। वा दादा भयो, हल्का रमाइलो नगर्नु दादा। ए म एकदम चाहिँ नडराउने भनेको त दादाले मलाई यार झस्काइदिनु भयो। It's okay यार, तर रमाइलो भयो, ठिकै छ। ओहो ओ ओ वा वा वा, ए तर यो सम्झँदा न आज त सपनामा पनि प्याराग्लाइडिङ गरेको देखिन्छ होला यार। Yes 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 yes, wow guys, हामी चाहिँ अब ल्यान्डिङको प्रोसेसमा छौँ होइन दाइ?
हो,
हामी टक्क अब हामी कति मिनट गऱ्यौँ दाइ?
मैले 20 मिनट जति गऱ्यौँ कि हामीले।
20 मिनट जति। ल ठिक छ, ओके छ। फेरि नेक्स्ट टाइम पनि गर्नुपर्छ गाइज, तपाईँहरू हेर्दै गर्नुहोस् है। तपाईँ पनि आउनुहोस् पोखरा, प्याराग्लाइडिङ गर्नुहोस्। पोखरै अब हाम्रो काठमाडौँमा पनि काठमाडौँ प्याराग्लाइडिङ भन्ने छ, त्यहाँ पनि गर्न सक्नुहुन्छ, या पोखरामा पनि गर्न सक्नुहुन्छ। तपाईँ जहाँ गरे गर्नुहोस्, तर रमाइलो गर्नुहोस्। तर पोखरामा चाहिँ खतरा बाबाले रमाइलो हुँदो रहेछ, किन भन्दा हिमालय त आज त्यति धेरै खुलिएको थिएन होइन। तर फेवाताल होइन, टक्क फेवातालको पानीको माथि उड्न पाउँदा गजब मजा भयो। दादा हामी अब ल्यान्डिङ हो।
हो, बिस्तारै
वाउ, तल झरेको you way, यो त स्याल स्याल गर्दै ऊ चरा पनि यस्तै गरी झर्छ होला है दादा।
बिस्तारै है, बिस्तारै है।
ल ल्यान्डिङ ल्यान्डिङ डड्याङ डड्याङ डड्याङ। ओ गाइस ल्यान्डिङ भयो। दादा दादा thank you है।
बाई।
ओ दादाले क्या हामीलाई चाहिँ मजाले उडाइदिनु भयो है। Thank you दादा। नेक्स्ट टाइम फेरि हामी फेरि है दाइ।
हुन्छ, फेरि उडाउँला, ओके, नो प्रब्लम।
ए फोन आइदियो कि केही कुरो।
बाल भयो, बाल भयो।
तपाईँलाई माथि अलि माथि पुग्दा त्यो
मलाई अलि त्यो हावामा अलि माथि माथि तान्दाखेरि डर लाग्यो एक दुईचोटि, अनि सट्ट तल खस्दाखेरि एक दुईचोटि डर जस्तो भयो, तर भएन।
भएन भनेपछि यसले आत्मविश्वास त कडा बढायो।
एकदम रमाइलो भयो, वास्तवमै रमाइलो भयो। बढायो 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 बढायो।
मलाई त बढायो म त पुल पनि तर्न नसक्ने मान्छे।
हो,
प्याराग्लाइडिङ गर्दा त मैले त धेरै चाहिँ अब बन्जी नेक्स्ट टाइम है दादा।
अब बन्जी हान्नुपर्छ नेक्स्ट टाइम।
ओके ल।
ओके।
हाम्रो सुभाष सरलाई कस्तो लाग्यो?
हेलो, एकदम इन्जोय फिल भयो, एकदम आनन्द, एक्साइटेड, कस्तो होला के होला भन्ने थियो होइन, तर अहिले एकदम आनन्द, झनै अब चाहिँ झनै गरिराख्नु पर्छ भन्ने चाहिँ मनमा फेरि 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 उडाउँ, अब अझै फेवातालतिर जाउँ, घन्टौँ उडाउँ जस्तो चाहिँ भइरहेछ।
फेरि फेरि गरौँ, भर्खरै उडाउँ जस्तो त भएको छैन नि।
रामदाइले त किनेरै लाने कुरा गर्नुभएको छ,
पञ्चकोटबाट उडाउने।
पञ्चकोटबाट उडाउने किनेर ल।
ल आउनु सर है, गाडी आइसक्यो।
ओके,
हाम्रो गाडी आयो। दिल्दै के छ तपाईँको अनुभव?
होइन, एकदमै गजब भयो। हामीले जुन सुरुमा अलिकति डर जस्तो पनि भएको थियो, तर एकदमै इन्जोय गराएर गराउनु भयो पाइलटले। ठाउँ, लोकेसन,